र अहिले भने हामी पुल बजारतर्फ फेरि हामी उता पुल बजारपट्टि हामी गइरहेका छौँ है। यता शनि मन्दिर सांसद दार्जिलिङ सांसद राजु विष्ट अनि केन्द्र मन्त्री है किरण रिजिजूको यहाँ जुन यो पहिरो पीडित परिवारसँग भेटघाट अनि स्थानीय यहाँका जनप्रतिनिधिहरूको पनि यहाँ सहभागिता जनाएको थियो। उहाँहरूले यहाँ भिजिट गरिसकेपछि यहाँ पल्लोपट्टि यहाँ गइरहेको छ है। तपाईँहरूले उहाँहरूको लस्करा हेर्न सक्नुहुनेछ।
कमसेकम 28 जना सम्मको अहिले मृत्यु भएको सार्वजनिक रूपले घोषणा भइसकिरहेछ। एउटा ठुलो क्षति पहाडलाई परेको छ। यस खण्डमा सर्वप्रथम त पुलबारी बिजनबारीको जनता, म स्वयं लगायत सम्पूर्ण जनताको तर्फबाट जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ उहाँप्रति श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु।
अरे पीछे आएंगे तो हम बात कैसे करेंगे?
र सँगसँगै यो एउटा दुःखको घडीमा हामीहरू सबै मिलेर एक भएर, यहाँ कुनै पार्टी पोलिटिक्स होइन, कुनै बीजेपी या फलाना ढिम्काना पार्टी नगरेर हामीहरू सबै कार्यकर्ता, नेता, विधायक, सांसददेखि लिएर सबै सँगसँगै राज्य सरकार, केन्द्र सरकार पनि हामीहरू मिलेर सबैका लागि सहयोग गर्नका लागि हात अगाडि बढायौँ भने यो त्यति नसक्ने काम होइन जस्तो मलाई लाग्छ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हेर्नुहोस्, आदरणीय युनियन मिनिस्टर हुनुहुन्छ है, दिल्लीदेखि उहाँ आउनुभएको किरण रिजिजू, उहाँ स्वयंको घर पनि अरुणाचल प्रदेश, उहाँ पनि पहाडीमै बस्ने हामीहरू जस्तै व्यक्ति हुन्। उहाँलाई स्पेसली प्रधानमन्त्री नरेन्द्र मोदीजीले पठाउनु भयो हिजो र आज 2 दिनका लागि। तपाईँ जानुहोस्, गएर जनतालाई भेट्नुहोस्, स्थितिको जायजा लिएर एक्चुअलमा के पोजिसन छ, के स्थिति छ हो त बताउनु, त्यसका बादमा केन्द्रले के सहयोग गर्नुपर्छ त्यो हामीहरू गरौँला भनेर प्रधानमन्त्रीजीले उहाँलाई पठाएको है। र हिजो पनि उहाँ दिनभरि मिरिकदेखि लिएर छब्बिसेदेखि लिएर गर्दै गर्दै घुम सुकिया हुँदै राति आएर दार्जिलिङ बसेर बिहान हामीहरू निस्केर अहिले यहाँ पुल बिजनबारीमा छौँ। अब यहाँ पनि हेर्नु पर्दाखेरि हेर्नुहोस्, एउटा पुल टुटेको छ, कनेक्टिभिटी त्यसले गर्दा बन्द भएको छ। 15वटा जति घर यहाँनिर अवस्था एकदम जटिल छ। नयाँ बनिँदै गरेको घर सर्न पनि नसकेको, त्यहाँ 35 लाख रुपियाँ लगाइसकेको थिए भाइहरूले है, त्यसको पनि अवस्था त्यस्तै देखेँ। र सँगसँगै यहाँ पनि अनि मासतिर पनि दुईपट्टि नै प्रोटेक्सन वालको पनि अति आवश्यकता देखेँ। नभए आउँदो दिनमा यतापट्टिको यो गाउँ पनि बगाउँछ थाना लाइन, उता माथि पुल बजारतिर पसेर त्यो पनि मास्न सक्छ। त्यो सबै अवस्थाहरू छ। र सँगसँगै हामीहरू यो पनि हेर्छौँ कि यो पुल आर्मीलाई लगाएर छिटोभन्दा छिटो कसरी यसलाई, किनभने पुलको अवस्था हेर्दाखेरि नयाँ नबनाइकन हुन्छ जस्तो चाहिँ स्थिति छैन, किनभने पहिले पनि यो टाँसेको हो, 62 हो कि 68 त्यतिखेर आदि भत्केर नि यो टाँसेको त्यहाँ स्पष्ट रूपले देखिन्छ है।
68।
तर म तपाईँहरूलाई जनतालाई यति नै भन्न चाहन्छु, हामीहरू सबै तपाईँका साथमा छौँ। म अहिले केही पनि घोषणा गरिहाल्दिनँ। त्यहाँ बिचरा एकजनाको मृत्यु भइहाल्यो थियो र अलिकति मैले केही 50-60 हजार रुपियाँ त्यहाँ अलिकति मैले सहयोग गरेँ, किनभने आउँदाखेरि खाली हात जानु भएन भनेर। ताली नबजाउनु त्यो पुल बिजन।
जितना तक हमने देखा है कल से और जो रिपोर्ट का मुताबिक इस बार बारिश का इम्पैक्ट कश्मीर सॉरी ये दार्जिलिंग डिस्ट्रिक्ट में बहुत ज़्यादा इम्पैक्ट जो हुआ है उसमें एक तो जान काफ़ी गई है और दूसरा प्रॉपर्टी भी नुकसान काफ़ी हुई है। लोकल एमपी, यहाँ के प्रशासन, लोकल एमएलए, यहाँ का ग्राम प्रधान वगैरह सब कर रहे हैं, लेकिन मुझे लगता है कि मदद थोड़ा ज़्यादा स्केल बढ़ाना पड़ेगा। राज्य सरकार की ओर से मुख्यमंत्री कल पता चला पश्चिम बंगाल का मुख्यमंत्री सिलीगुड़ी साइड में आए और कुछ विक्टिम से मिले हैं। हम चाहते हैं कि ये डिज़ास्टर को एक मैपिंग करके सबसे पहले तो इसका रेस्क्यू तो हो गया है, जिसका जान जाना था वो चले गए हैं, उनको कॉम्पेंसेशन दिया गया है, लेकिन जिसको रेस्क्यू किया है उनको रिलीफ दे करके रिहेबिलिटेशन यानी कि उनका रिकंस्ट्रक्शन, घर से पुनर्निवास करवाना, ये एक बड़ा चैलेंज रहेगा। तो एक मैपिंग करना पड़ेगा राज्य सरकार की ओर से। केंद्र सरकार तो मदद करता ही है। एक तो SDRF से जो राशि मिलता है उसको कैसे खर्चा करना है, और रिकंस्ट्रक्शन जैसे कि उससे SDRF में जैसे ब्रिज का इंक्लूड नहीं होते हैं, हाईवे का इंक्लूड नहीं होते, उसमें कई चीज़ें हैं उस SDRF में प्रावधान नहीं होते। उसके लिए जैसे आज हम यहाँ बिजनबाड़ी में आया, यहाँ मेन ब्रिज जो है टूट गया है, तो अब ब्रिज को फिर से बनाने के लिए स्पेशल असिस्टेंस चाहिए। वो स्टेट गवर्नमेंट का डिपार्टमेंट इसको DPR बना करके प्रावधान रखना पड़ेगा। सेंट्रल गवर्नमेंट जो असिस्टेंस देता है वो तो एक ओवरऑल स्टेट गवर्नमेंट को मदद के तौर पर देते हैं, क्योंकि एग्जीक्यूशन राज्य सरकार को करना होता है। क्योंकि ये प्राकृतिक आपदा है, इसमें राजनीतिक या कौन सा पार्टी किस सरकार में है ये मतलब नहीं है, यहाँ मिल करके सबको देखना पड़ेगा। मुझे लगता है कि कई साल बाद में दार्जिलिंग के पहाड़ों में इतना बड़ा आपदा देखा है। मैं पहले भी आए थे 2015 में, और इस बार जो देखा है ये भी लगभग वैसे ही है। इस बार थोड़ा व्यापक रूप से नुकसान हुआ है और यहाँ लोकल MP Raju Bista जी और यहाँ के स्थानीय जितना भी नेता है सब मिल करके काम कर रहे हैं। इमीडिएट रिलीफ तो दे रहे हैं, लेकिन इन लोगों का पुनर्निवास यानी कि उनका फिर से रीसेटलमेंट, उनके नए घर बसाने में राज्य सरकार और केंद्र सरकार मिलकर मदद करेंगे।
सर, कल आपने एक rehabilitation camp, relief camp visit किए और उनमें स्टेट ऑफिशियल्स भी थे, स्टेट गवर्नमेंट का ऑफिशियल्स भी थे।
हाँ,
आपने उनको कहा कि स्टेट और सेंटर एक साथ काम करने के लिए राजी है। उसके बाद कोई रिस्पांस स्टेट से मिला है आपको कि जॉइंटली करना है काम या जॉइंटली?
नहीं, अभी ये इमीडिएटली कागजी का काम तो मैंने देखा नहीं है, क्योंकि मैं तो कल से यहाँ हूँ। वापस जा कर के मैं रिपोर्ट दे दूंगा गृह मंत्री जी को, प्रधानमंत्री जी को भी बता के, फिर राज्य सरकार की ओर से किस तरीके से प्लान आता है इसको ये करना पड़ेगा। जैसे रिलीफ जो देते हैं ना, कंपेंसेशन जो बोलते हैं, वो तो तुरंत हो जाता है। लंबा समय तक परिवार को कैसे फिर संभालना है उसका, और यहाँ का जो इंफ्रास्ट्रक्चर टूट गया है उसको फिर से बनाना।
सर, तपाईँ यो आफ्नो यो क्षेत्रमा हुनुहुन्छ है, हामीले 2 दिनदेखि हामी देखिरहेका छौँ है, र आज पुल बजारमा हुनुहुन्छ र कस्तो खालको यहाँको यो दृश्यहरू अथवा यो कस्तो खालको देख्नुभयो तपाईँले यो विशेष गरी पुल बजारमा?
हेर्नुहोस्, बिजनबाडी पुल बजार लगायत है, अस्तिका दिन म मिरिकमा थिएँ, त्योभन्दा अघिल्लो दिन म दुधियामा थिएँ, हिजो फेरि म मिरिक हुँदै हुँदै सुकियाको धेरै बेल्ट, मिरिक ब्लक र सुकिया ब्लक कभर गर्दै बेलुकी दार्जिलिङ थिएँ। आज यतिखेर तपाईँहरूको माझ यहाँ बिजनबाडी पुल बजारमा छु। यो एउटा ठुलो प्राकृतिक आपदा आइपरेको छ र यसले स्पेसली पहाडी भेगमा दार्जिलिङ र कालिम्पोङ जिल्लामा यसले ठुलो क्षति पुर्याएको छ र त्यसो गर्दाखेरि धेरै जनताहरू त्यो मर्ममा परेका छन्, कष्टमा परेका छन्। धेरै ठुलो जानमालको क्षति पनि यहाँ भएको छ। किनभने अहिलेसम्म आँकडा, सरकारी आँकडा भन्दाखेरि 28 जनाको मृत्यु भइसकिरहेछ, 5 जना तपाईँको नगरकट्टामा मिलाएर 33 जनाको है मतलब मृत्यु भइसकेको खबर पनि हामीले पाइसकेका छौँ। धेरै त्यो मराउ परेका घर परिवारमा गएर भेट्ने कार्यक्रम पनि म गर्दैछु। र सर्वप्रथम त जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ उहाँप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र म स्वयं डे वानदेखि जब मैले थाहा पाएँ, म पूजाको बेलामा 10 दिन यहीँ थिएँ, म शनिबार गएको मात्रै थिएँ दिल्ली ट्रिटमेन्टका लागि, लगत्तै रातिको पानीले गर्दा म सन्डे नै वापस आएँ। सन्डेदेखि म यहीँ छु। म सम्पूर्ण हामीहरूका जति पनि पार्टीका नेतृत्वगणलाई पनि यही भन्न चाहन्छु, यो समय अहिले पार्टी पोलिटिक्स छोडेर है जनता जो मर्ममा परेको छ, कष्टमा छ, उसको सेवा गर्ने यो एउटा मतलब हामीहरूको यो जिम्मेदारी बन्छ।
सांसद लगायत, विधायक लगायत, सभासद, पञ्चायत मेम्बर, समिति मेम्बर, अरू पार्टीका अध्यक्ष, कार्यकर्ता, यो सङ्घ संस्था, भोलिन्टियर्स, हामीहरू सबै मिलेर यो जति कष्ट हामीहरू जनताको कम गर्न सक्छौँ त्यो गर्ने एउटा प्रयास हामीहरूको एउटा जिम्मेदारी बन्छ भन्ने पनि म अपिल गर्न चाहन्छु।
एज अ सांसद तपाईँले।
यतिखेर स्टेट, सेन्ट्रल सब मिलेर हामीहरू यस कष्टलाई हर्ने काम गर्नुपर्छ।
सर यो
अब त्यो त सरकारलाई सोध्नुपर्छ है। सरकार र यो डिजास्टर म्यानेजमेन्ट त स्टेटको अन्डर आउँछ है। अब यो आइएमडीले यो घटना हुनुभन्दा 3 दिन अगाडि त्यसको सूचना दिएकै हो, तर त्यो प्रकारको प्रशासनले एवेरनेस गाउँ बस्तीमा गरो गरेन, त्यो पनि एउटा प्रश्न चिन्ह छ। त्यति मात्रै नभएर यो डिजास्टर भनेको डिजास्टर भइसकेपछि मात्रै सक्रिय हुने डिपार्टमेन्ट होइन, 24 घन्टा 12 महिना यो सक्रिय हुने विभाग डिपार्टमेन्ट हो। किनभने हेर्नुहोस्, धेरै ठाउँ तपाईँले हेर्नुहुन्छ सिङ्किङ जोनमा घर बनिरहेछन्। अब भोलि ल्यान्डस्लाइड हुँदा त्यो घर परिवारमा पनि त्यही आइपुग्छ। त्यसरी नै खोलाका छेउछाउमा घर दोकानहरू बसेका छन्। त्यो प्रशासनले र त्यो डिजास्टर म्यानेजमेन्टले कसरी एप्रुभ र एलाउ गर्दैछ त्यो पनि एउटा ठुलो प्रश्न छ। तर अहिले त्यतातिर नजाउँ, अब जे हुन थियो भयो, धेरै गल्ती भएको छ, त्यो हामीले स्वीकार्नुपर्छ। तर अब यहाँनिर के छ भने मैले स्टेट मुख्यमन्त्रीलाई पनि त्यही निवेदन गरेको थिएँ। म एउटा स्पष्ट रूपले तपाईँलाई फेरि भन्न चाहन्छु, 5 सालको एसडिआरएफ एनडिआरएफको फन्ड 6000 करोड हो, यस सालको 1310 करोड हो। अनि मुख्यमन्त्रीले डिजास्टर गरेको घोषणा गरेको खण्डमा चाहिँ 10% चाहिँ इमिडिएटली हामीहरूको क्षेत्रले 130 करोड रुपियाँ पाउँथ्यो। टिस्टामा पनि भएन, अहिले पनि भएको छैन, भविष्यमा 1-2 दिनमा अगाडि गएर गर्छन् गर्दैनन् त्यो मलाई थाहा छैन। तर केन्द्रलाई प्रेसर दिने काम म गर्छु, किनभने केन्द्रले पैसा दिइसकिरहेछ, 4,500 करोड रुपियाँ डिजास्टरका लागि पश्चिम बङ्गाललाई दिइसकिरहेछ। पश्चिम बङ्गाल सरकारले दिएको छैन। हिजो आएर 1 करोडमा सबै निप्टाएर ममता दिदी वापस गए, नम्बर 1। नम्बर 2, हेर्नुहोस्, डिजास्टरको आफ्नो बजेट हुन्छ स्टेटको। पोहोरको साल 2300 करोड थियो, यसपालिका बजेटमा तपाईँले पढ्नुहोस् 3200 करोड छ। त्यो 3200 करोड चाहिँ डिजास्टर भएका बेला खर्च नगरेर त्यो राखेर चाहिँ गर्नु के इयरमा मात्रै गरेर। एनिवे यो सबै छ। अब स्टेटले पनि गरोस्, जिटिएले पनि गरोस्, व्यक्तिगत रूपले म पनि गर्छु, तर मैले घोषणा गरिहालेको छुइनँ। कुनैलाई सबैलाई भेटेर एकखेप मेरो क्षमताभन्दा बढी म पनि व्यक्तिगत तौरले गर्छु।
सर यो क्षेत्रमा
सँगसँगै केन्द्र सरकारलाई पनि म त्यही निवेदन गर्दैछु र केन्द्र सरकार प्रधानमन्त्रीले गृहमन्त्रीले पठाएको कारणै किरण रिजिजू यहाँ हुनुहुन्छ। अनि उहाँले 2 दिन पुरा भ्रमण गरेर हेर्नु पनि भयो। मैले केन्द्र सरकारलाई पनि निवेदन गरेको छु, दिवंगत आत्माका लागि पनि उहाँको क्षतिपूर्तिका लागि सायद आज भोलि घोषणा गर्नुहुन्छ प्रधानमन्त्रीले, र सँगसँगै यो जिटिए क्षेत्रलाई लिएर केही बजेट एयरमार्क गरेर दिने पनि मैले उहाँलाई रिपोर्ट बुझाइसकेको छु। As a elected member of parliament, as a जनताको प्रतिनिधि, एज ए गोर्खाको छोरा हुनका नाताले म अहिले सबै ठाउँ ठाउँमा जहाँ जहाँ ल्यान्डस्लाइड भएर क्षति भएको छ त्यो सबै ठाउँमा म जाँदैछु। सबैलाई एउटै आश्वासन दिन चाहन्छु, यो जति पनि क्षति भएको छ हामीहरू सबै मिलेर काम गऱ्यौँ भने त्यो हामीहरू पार गर्न सक्छौँ। त्यही भएर म सबै पोलिटिकल पार्टी, सब जिटिए सभासद, एमएलए, एमपी सबलाई निवेदन गर्छु, हामीहरू सबै मिलेर काम गर्नुपर्छ। र जनतालाई म यही भन्न चाहन्छु, आश्वासन भनौँ या आश्वस्त गराउन चाहन्छु या उहाँलाई म एउटा मतलब कुरा राख्न चाहन्छु, जे भने पनि कि जसरी भए पनि यो जुन क्षति भएको छ त्यसका लागि राज्य सरकारबाट जति हुन्छ, थप केन्द्र सरकारबाट पनि जति सक्दो हुन्छ त्यसका लागि म प्रयास गर्छु। आउँदो दिनमा त्यसको पनि केन्द्र सरकारले घोषणा गर्छ भन्ने मलाई पक्का मलाई विश्वास छ। र त्यही भएर मैले फेरि अघि पनि भने, आज किरण रिजिजू यहाँ बिजनबाडी, पुल बिजनबाडी, सुबुन गाउँमा आज घुम्नु भएको कारणै त्यही हो, उहाँलाई पनि प्रधानमन्त्रीले नै पठाउनु भयो। र म प्रयासरत छु। हेर्नुहोस्, पैसा अहिले पनि आएको छ, म फेरि भन्न चाहन्छु, जनताले सोच्छ होला पैसा घोषणा गरेन केन्द्रले 5 सालमा 4,500 करोड रुपियाँ पश्चिम बङ्गाल सरकारलाई डिजास्टरको अलरेडी दिएको छ। किनभने इम्प्लिमेन्ट गर्ने एजेन्सी त राज्य नै हो, केन्द्र सरकारले यहाँ थप पैसा मात्रै दिन सक्छ, तर आएर इम्प्लिमेन्ट गर्ने काम केन्द्रको होइन, त्यो सक्दैन पनि। त्यो हुने कुरा पनि हो।
योदेखि बाटो हाम्रो अर्को अन्य बाटो नै छैन र यो एउटै बाटो चुटिसकेपछि हामी सम्पूर्ण झन्डै 55-60 घर हामी टोटली डिस्कनेक्ट भइसकेको छौँ। र हामीलाई अब आशा उदाएको छ, हाम्रो सेन्ट्रलदेखि मिनिस्टर आउनु भएको छ, एमपिजी आउनु भएको छ र सायद नै हाम्रो यो अवस्था देखेपछि उहाँले हाम्रो निम्ति केही न केही गर्नुहुन्छ। यो हाम्रो थाना लाइन, हजुर, लोवर चुङथुङ थाना लाइन। सर ये भी
मालिक कौन है? यही है।
सर अभी ना सर इनका ना माँ बाप भी नहीं है, ये लोग अपना खुद परिश्रम करके बनाया।
कंप्लीट भी नहीं हुए अभी
सर जी यदि ना नीचे में वो बड़ा वाला पत्थर नहीं होता ना तो ये पूरा गांव चला जाता, उसी रात चला जाता।
सर अंदर क्रैक भी हो गया।
होइन नि 25 घर मैले अघि ओभरअल सबै गरेर चाहिँ
चलो सुन्नुहोस्, तपाईँले मजाले सबैको लेखेर दिनुहोस् ल।
मैले यहाँ लेखेको छु सर। सरजी हाम्रो चाहिँ नि यो मात्रै बाटो हो, गाउँभित्र चारवटा गाडी फसेको छ,
बुझ्यो, तपाईँले 1 5 खेप भनिसक्नु, बुझेँ मैले एक खेपमै यो बाटो हो है, बुझ्यो।
अरू बाटो छैन। त्यो ढल्दैछ हौ यहाँ बाँस।
কোনটা?
ऐ बाँस हल्लिँदो रहेछ यो।
ल
विकल्प बाटो
उहाँको
আরে ভাই, এই জায়গাটা ঠিক নেই, ওই পাশে যেতে হবে বলো।
विकल्प के छ त भन्नु ल, म लेखेर
স্যার, মাটি শোনা।
यो रोड माथि टच गर्नु सकिन्छ।
दिन्छु, कोसिस गर्नकै लागि।